हजुरको आँट देखेर बडो खुसी छु म। तपाईँ काम गर्दै जानुहोस्, तपाईँको साथमा हामी छौँ। निर्धक्क भएर अगाडि बढ्नुहोस्, देशलाई सुधार्नुहोस्, तपाईँको खाँचो छ।
काम चाहिँ गर्ने हो, भ्रष्टाचारको फाइलहरू खोल्ने हो, देशमा के के सब विकृति छ सबै सुधार्ने हो। अब के को फाइलहरू सबै यहाँको सचिव को हुनुहुन्छ? ए झपट बहादुर, झपट बहादुरज्यू,
हजुर माननीयज्यू।
यो अफिसमा नयाँ पहिलो दिन के के फाइल छ, कस्तो कस्तो छ, ल मलाई सबै देखाउनुहोस्।
हुन्छ।
एक एक के कस्तो छ।
हाम्रो यो फाइल नम्बर 1, यसमा चाहिँ
फाइल नम्बर 1 मा के छ देखाउनुहोस्।
ललितपुर निवास जग्गा कान्ड, भुटानी शरणार्थी,
ललितपुर निवास जग्गा काण्ड, यो भुटानी शरणार्थी काण्ड,
बाँसबारी छाला जुत्ता कारखाना।
बाँसबारी छाला जुत्ता कारखाना।
हुन्छ, 1 नम्बरमा चाहिँ यति मात्रै हो।
यो के हो? 1 नम्बर फाइलमा 3वटा है।
2 नम्बरमा हजुर।
अनि अरू
अब यहाँ छ टेरामक्स प्रकरण, ओम्नी काण्ड,
टेरामक्स प्रकरण, अनि के पुरानो रहेछ?
यो ग्रीबन्दु टी, अनि यो लुम्बिनी विकास कोष काण्ड।
ओम्नी काण्ड, ओम्नी काण्ड, ओम्नी काण्ड यो पनि खोलिन्छ। लुम्बिनी विकास काण्ड,
विशेष गरी हाम्रो यो मेन चाहिँ ग्रीबन्दु टी हो सर।
ग्रीबन्दु टी, यो ग्रीबन्दु टी विशेष, यसको विशेषता चाहिँ के के छ?
हजुर, यो खासै मिठो चिया हो।
मिठो चिया हो।
हजुर,
त्यसो भए आज हामी चियाबाट सुरु गर्ने होला होइन त।
हुन्छ हुन्छ
यसमा चाहिँ तपाईँको ठुलो साथ चाहिन्छ है सचिवज्यू।
हुन्छ हजुर सर,
तपाईँले चाहिँ के गर्नुपर्छ, समयमा ठक्कै यो फाइलहरूको विषयमा मलाई अपडेट चाहिन्छ है।
हुन्छ माननीयज्यू, तपाईँले भन्नु पर्दैन, म सर प्रत्येक उसमा तपाईँलाई साथ दिन्छु।
ल ल ठिक छ। बाँसबारी छाला जुत्ता, ल ठिक छ। अब यो दोस्रो फाइल हो सचिवज्यू।
हजुर
अब पहिलो फाइल चाहिँ हामी ग्रीबन्दु टीबाट सुरु गर्ने हो।
हुन्छ।
एक कप चिया मगाउनु तिम्रो अहिले सकिसक्यो।
लाली पाउडर। हजुर सर, एक कप टी ल्याउनु त हाम्रो माननीयज्यूलाई।
यो फाइलहरू पनि कस्तो पुरानो रहेछ।
हुन्छ।
चिया आइसक्यो, ल त्यहाँ राखिदिनुहोस् है।
माननीयज्यू चिया।
ल अब सचिवज्यू, हामी यो फाइलहरूको विषयमा चाहिँ सहकार्य गरेर अगाडि बढ्छौँ। त्यो पहिला लिएर हामी काम सुरु गर्नेछौँ। यो टी त महँगो पर्यो त।
कुर्सी।
कुर्सी त खोइ
माननीयज्यू, कुर्सी त टीले खाएछ, तपाईँ टी उठाउन लाग्नुभयो, कुर्सी चिप्ल्यो।
खायो। ओहो।
अनि नि माननीयज्यू, तपाईँको पनि सहकारी काण्ड हुन लाग्यो, कहीँ पनि सुनेको मात्र है।